हेलो एभ्रिवन, आजको यस भिडियोमा हामीले चाहिँ मेट्रिक्सको प्रकारको बारेमा पढ्छौँ र यो एक्सर्साइजमा यो अभ्यास 1.5 को बीमा भएको सबै एक्सर्साइजहरू गर्छौँ। र यो चाहिँ जुन 3 नम्बरको छ नि, एक्स वाइ जेडको मान पत्ता लगाउनुहोस्, यो इक्जामको लागि 2 मार्क्सको लागि धेरै इम्पोर्टेन्ट हो, इक्जाम धेरै इम्पोर्टेन्ट रहेछ। यो पनि हामी गर्छौँ है। पहिला यो सुरु गरौँ त, यो पढौँ त पहिला मेट्रिक्सको प्रकार है। यहाँ हेर्नु त, जस्तै पंक्ति मेट्रिक्स। पंक्ति मेट्रिक्स भनेको कस्तो मेट्रिक्स त? अब जुन मेट्रिक्समा चाहिँ एउटा मात्र पंक्ति हुन्छ त्यसलाई के भन्छ? पंक्ति मेट्रिक्स भन्छ। यहाँ हेर्नु त, एउटा मात्र पंक्ति रहेछ नि। लहर मेट्रिक्स भनेको कस्तो त? एउटा मात्र लहर भएको मेट्रिक्सलाई कुन मेट्रिक्स भनिन्छ त? लहर मेट्रिक्स भनिन्छ। यहाँ आयतकार मेट्रिक्स, यो आयतकार मेट्रिक्स भनेको कस्तो मेट्रिक्स त? यहाँ चाहिँ यसको क्रम भन्यो भने लेख्नलाई के हुन्छ यसको क्रम? त्यसमा पंक्तिको सङ्ख्या कति रहेछ? 1 2 3, मतलब 3 पंक्ति रहेछ र लहर कतिवटा? 1 2 हैन, दुईटा लहर। यहाँ हेर्नु त, यो रहेछ 3 र 2। यहाँ चाहिँ लहर र पंक्तिको सङ्ख्या बराबर छ त? छैन नि। हो, मतलब यसको अर्थ आयतकार मेट्रिक्स भनेको कस्तो मेट्रिक्स त? लहर र पंक्तिको सङ्ख्या बराबर नभएको मेट्रिक्सलाई हामी के भन्छौँ त? आयतकार मेट्रिक्स भन्छौँ। र वर्गाकार मेट्रिक्स, यो वर्ग मेट्रिक्स भनेको कस्तो त? सेम, अब यसमा बराबर हुँदैन र यसमा के हुन्छ त? बराबर हुन्छ। यसमा लहर र पंक्तिको सङ्ख्या के हुन्छ त? बराबर हुन्छ। हेरौँ त यहाँ लहरको सङ्ख्या कति त? 1, यो पंक्तिको सङ्ख्या 1 2 3, तिनवटा पंक्ति र तिनवटा के रहेछ त? लहर रहेछ, तिनवटा लहर रहेछ, दुवै के भयो त? बराबर भयो है। त यहाँ लेखा रहेछ, यसको परिभाषाहरू लेख्दा रहेछ। अब हेरौँ त शून्य मेट्रिक्स वा खाली मेट्रिक्स, यो धेरै सजिलो रहेछ। शून्य मेट्रिक्स भनेको कस्तो त? त्यो जुन मेट्रिक्सको सबै सदस्यहरू शून्य हुन्छ त्यसलाई के भन्छ त? शून्य मेट्रिक्स भनिन्छ। जुन मेट्रिक्सको सबै सदस्यहरू शून्य हुन्छ त्यसलाई के भन्छ? शून्य मेट्रिक्स भनिन्छ। उदाहरणको लागि यही भयो हैन। ल विकर्ण मेट्रिक्स, यो विकर्ण मेट्रिक्स अलि हेरौँ है। विकर्ण मेट्रिक्स यसले बुझ्नु पर्यो। विकर्ण मेट्रिक्स भनेको कस्तो त? यहाँ त यो जुन मेन मुख्य विकर्ण छ नि, यो मुख्य विकर्ण हैन, दुईटा विकर्ण हुन्छ नि त, यो एउटा यसरी एउटा यसरी हुन्छ नि। हो, यो मुख्य विकर्ण बाहेक बाँकी सदस्यहरू शून्य भएको, यो मुख्य विकर्ण बाहेक बाँकी सदस्यहरू के भएको त? शून्य भएको मेट्रिक्सलाई के भनिन्छ? विकर्ण मेट्रिक्स भनिन्छ। बुझ्नुभयो? यो मुख्य विकर्ण भनेको यो यसलाई के भन्छ? मुख्य विकर्ण भनिन्छ। यो मुख्य विकर्ण बाहेक के त? बाँकी सदस्यहरू शून्य भएको मेट्रिक्सलाई के भन्छ? विकर्ण मेट्रिक्स भनिन्छ। र स्केलर मेट्रिक्स भनेको कस्तो त? स्केलर भनेको के त? सेम, बराबर। स्केलर भनेको के त? बराबर। जुन यो मुख्य विकर्ण छ नि, यो मुख्य विकर्ण होइन, यो मुख्य विकर्ण बराबर भएको मेट्रिक्सलाई के भनिन्छ त? मुख्य विकर्ण बराबर भएको र बाँकी सदस्यहरू शून्य भएको मेट्रिक्सलाई के भनिन्छ? स्केलर मेट्रिक्स भनिन्छ। यो स्केलर मेट्रिक्स हुनको लागि के हुनु पर्यो त? यो मुख्य विकर्ण छ नि, 5 5 5 छ भने 5 5 हुनु पर्यो, 3 छ भने 3 3 हुनु पर्यो, 1 छ भने 1 1 हुनु पर्यो हैन, यस्तो। र बाँकी सदस्यहरू के हुनु पर्यो त? शून्य हुनु पर्यो, बराबर 0 हुनु पर्यो। भने यस्तो मेट्रिक्सलाई के भन्छौँ हामी? स्केलर मेट्रिक्स भन्छौँ। र यो एकात्मक एकाई वा एकात्मक मेट्रिक्स यो हामीले धेरै थाहा गर्नु पर्यो क्या, यो एकदम राम्रोसँग थाहा गर्नु पर्यो हैन। यो धेरै काम दिन्छ हामीलाई, एक्सर्साइजमा पनि धेरै काम दिन्छ, टेनमा पनि काम दिन्छ हैन। यो एकाई र एकात्मक एकाई वा एकात्मक मेट्रिक्स भनेको कस्तो मेट्रिक्स त? जुन यो मुख्य विकर्ण छ नि, मुख्य विकर्ण यो चाहिँ 1 भएको, 1 भएको मेट्रिक्सलाई के भनिन्छ त? एकात्मक मेट्रिक्स भनिन्छ। यो मुख्य विकर्ण 1 भएको र बाँकी सदस्यहरू शून्य भएको मेट्रिक्सलाई के भनिन्छ? एकाई वा एकात्मक मेट्रिक्स भनिन्छ। उदाहरणको लागि यही भयो। यो उदाहरण एकदमै थाहा गर्ने, राम्रोसँग थाहा गर्ने है। यसलाई केले जनाइन्छ त? यो आईले जनाइन्छ है। आईले एकात्मक मेट्रिक्सलाई केले जनाइन्छ त? आईले। यो नोटेसन पनि राम्रोसँग थाहा गर्नु पर्यो। यो मेट्रिक्सको प्रकारमध्ये सबभन्दा बढी काम दिने यही हो कि सबभन्दा बढी काम दिने हैन, 10 क्लासमा नै काम दिन्छ यो एकात्मक मेट्रिक्स है। त्यसले गर्दा यो राम्रोसँग थाहा गर्नु पर्यो। ल अब त्रिभुजकार मेट्रिक्स बुझौँ है। त्रिभुजकार मेट्रिक्स, त्रिभुजकार मेट्रिक्स भनेको कस्तो मेट्रिक्स त? त्यो यो मुख्य विकर्णको एक साइडतिरको, यो मुख्य विकर्णको अर्को साइड भयो हैन, यो मुख्य विकर्ण छ भने हैन, यो मुख्य विकर्ण भयो हैन, मुख्य विकर्णको कुनै एक साइडतिरको सदस्यहरू शून्य भएको म्याट्रिक्सलाई के भनिन्छ? त्रिभुजकार म्याट्रिक्स भनिन्छ। यो मुख्य विकर्ण भयो कुनै एक साइड, अब माथि वा तल, यो मुख्य विकर्ण भयो तल वा माथि को सदस्यहरू के त शून्य भएको म्याट्रिक्सलाई के भन्छ हामी? त्रिभुजकार म्याट्रिक्स भन्छौँ। जस्तै यो भयो मुख्य विकर्ण, यो माथितिरको सदस्यहरू के रहेछ त? शून्य रहेछ। यो भयो मुख्य विकर्ण, तलतिरको सदस्यहरू के रहेछ त? शून्य रहेछ भने यसलाई हामी के भन्छौँ त? त्रिभुजकार म्याट्रिक्स भन्छौँ। अब यो समितीय म्याट्रिक्स बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो त? बराबर म्याट्रिक्स बुझ्नु पर्यो क्या। बराबर म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्सलाई बराबर म्याट्रिक्स भन्छौँ त? यहाँ हेर्नु पर्यो कि यो बराबर म्याट्रिक्स हुनको लागि नि अब यो छ भने यो म्याट्रिक्सको योसँग यो बराबर हुनु पर्यो, यसको सङ्गति सदस्यहरू के हुनु पर्यो त? बराबर हुनु पर्यो के। योसँग यो बराबर हुनु पर्यो, योसँग यो बराबर हुनु पर्यो र योसँग यो बराबर हुनु पर्यो। यसको सङ्गति सबै सदस्यहरू दुईटा म्याट्रिक्स छ भने यो दुईटा म्याट्रिक्सको सङ्गति सबै सदस्यहरू बराबर छ भने यसलाई के भन्न पाइयो त? बराबर म्याट्रिक्स भन्न मिल्छ, नत्र भन्न मिल्दैन। इफ यहाँ 2 को ठाउँमा 3 छ भने यो बराबर म्याट्रिक्स हुन्छ त? यो बराबर दिन मिल्छ त? मिल्दैन कि। यसको सबै सङ्गति सदस्यहरू के हुनु पर्यो त? बराबर हुनु पर्यो। तब गएर के हुन्छ? यो बराबर म्याट्रिक्स हुन्छ। अनि हामीलाई चाहिँ क्वेसनमा के दिन्छ भने यो 2 को ठाउँमा होइन यहाँ एक्स दिइहाल्छ होइन, अनि भन्छ एक्सको मान कति हुन्छ, यो बराबर दिन्छ कि। अब कति हुन्छ भन्नु त? यो एक्स दियो भने यहाँ एक्स इक्वल टु कति हुन्छ त? 2 हुन्छ। यो 5 को ठाउँमा के दिन्छ त? -5 को ठाउँमा जेड दियो भने अनि भन्छ जेडको मान कति हुन्छ त? जेड इक्वल टु कति हुन्छ त? -5। यही दिन्छ क्वेसनमा के है, बराबर म्याट्रिक्सबाट। अब हेरौँ त यहाँ यो बराबर म्याट्रिक्स भयो होइन, सब यसको परिभाषा भन्दाखेरि यो सङ्गति सबै सदस्यहरू बराबर भएको म्याट्रिक्सलाई के भन्छ? बराबर म्याट्रिक्स भनिन्छ। अनि समितीय म्याट्रिक्स, अब समितीय म्याट्रिक्स अलिक बुझ्नु पर्यो। समितीय म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स त? जस्तै ए यो कुनै म्याट्रिक्स भएमा होइन, अब ए को हामी क्रम परिवर्तन गर्यो भने, अब क्रम परिवर्तन भनेको के त? जस्तै यसको यो पङ्क्तिमा भएकोलाई लहरको रूपमा लेखिदिने, 2 1 2 2 1 2, यो के रहेछ त? 1 3 8 1 3 8, यो भयो नि त होइन। यसलाई यो कति रहेछ त? 2 8 6 2 8 6 हो। मैले के गरेँ त? यो पङ्क्तिहरूलाई, यो पङ्क्तिमा भएकोलाई केमा लेखेँ त? लहरमा। अनि पङ्क्तिलाई लहरमा लेख्दाखेरि नि यो दुवै के हुन्छ त? बराबर म्याट्रिक्स भन्छ कि। यो ए र यो ए को पावर टी होइन, यसलाई क्रम परिवर्तन गर्दाखेरि यसरी लेखिन्छ, यो दुवै के हुन्छ त? बराबर हुन्छ कि। यो हेर्नु त बराबर रहेछ नि त। यो 2 त यहाँ 2, यहाँ 1, यहाँ 1, यहाँ यति यति सङ्गति सदस्यहरू सबै के रहेछ त? बराबर रहेछ भने यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? समितीय म्याट्रिक्स भन्छ कि है। जुनको चाहिँ क्रम परिवर्तन गर्दाखेरि वा पङ्क्तिलाई लहरको रूपमा वा लहरलाई पङ्क्तिको रूपमा लेख्दाखेरि कुनै परिवर्तन हुँदैन, म्याट्रिक्स दुवै के हुन्छ त? सेमै बन्छ भने यस्तो म्याट्रिक्सलाई के भन्छ? समितीय म्याट्रिक्स भन्छ। अब हामीले के गर्छौँ भने अभ्यासमा भएको यो एक्सर्साइजमा भएको क्वेसनहरू सबै प्र्याक्टिस गर्छौँ। अब अभ्यासमा भएको क्वेसनहरू हेरौँ त। हामीले यो कन्सेप्ट बुझ्यो, के पढ्यो भने म्याट्रिक्सको प्रकार होइन पढ्यो। अब यहाँ हेरौँ त, यसमा हेरौँ त के सोधेको रहेछ भने 1 को कमा यदि म्याट्रिक्स ए यति भए तलका मध्ये कुन अवस्थामा वर्गाकार म्याट्रिक्स ए वर्गाकार म्याट्रिक्स हुन्छ? वर्गाकार म्याट्रिक्स हुनको लागि के हुनु पर्यो त? लहरको सङ्ख्या र पङ्क्तिको सङ्ख्या के हुनु पर्यो त? बराबर। यो यम र यन के हुनु पर्यो त? बराबर हुनु पर्यो। That means के त? यो भयो हाम्रो करेक्ट एन्सर होइन। यहाँ त उदाहरणसहित तलका म्याट्रिक्सहरूको परिचय दिनुहोस्। यो बुकमा उदाहरणमा छँदैछ, नत्र म चाहिँ यसको सबै परिभाषा लेखेर लास्टमा चाहिँ फोटो हालिदिन्छु है, पिडिएफ बनाएर हालिदिन्छु लास्टमा। अब यहाँ हेर्नु त, वर्गाकार म्याट्रिक्स यो सबै पढिसक्यो हामीले होइन। अनि यहाँ चाहिँ एकात्मक म्याट्रिक्स र स्केलर म्याट्रिक्स बिच तुलना होइन। एकात्मक म्याट्रिक्स र स्केलर म्याट्रिक्स के हो त होइन। अब यस्तो तुलना भनेको छ भने के गरिदिने, यो एकात्मक म्याट्रिक्सलाई स्केलर म्याट्रिक्स भन्न मिल्छ, तर यो स्केलर म्याट्रिक्सलाई एकात्मक भन्न मिल्दैन कि है। यही चाहिँ म यसको पिडिएफ राखिदिन्छु म। अनि यहाँ हेर्नु त यो दिइएका म्याट्रिक्सको प्रकार लेख्नुहोस्। यो कुन म्याट्रिक्स हो त? अब मुख्य विकर्ण, यो मुख्य विकर्ण छ नि, यो मुख्य विकर्ण बराबर रहेछ होइन। हो त मुख्य विकर्ण बराबर भएको म्याट्रिक्सलाई के भन्छौँ? Scalar matrix. मुख्य विकर्ण एक भएको म्याट्रिक्सलाई के भन्छौँ? एकात्मक म्याट्रिक्स वा एकाइ म्याट्रिक्स। अनि यो मुख्य विकर्ण बाहेक त मुख्य विकर्ण, यो मुख्य विकर्ण छ नि, मुख्य विकर्णको एक साइडतिर माथि वा तल 0 0 भएको शून्य भएको मेट्रिक्सलाई के भन्छौँ? त्रिभुजकार मेट्रिक्स। यो मेट्रिक्समा एउटा मात्र पङ्क्ति रहेछ भने यसलाई के भन्छ? पङ्क्ति मेट्रिक्स भन्छ। अनि यसको यो पङ्क्तिको सङ्ख्या 2, लहरको सङ्ख्या 2 भनेको पङ्क्ति र लहरको सङ्ख्या बराबर भएको मेट्रिक्सलाई के भन्छ त? वर्ग मेट्रिक्स भनिन्छ। अनि यहाँ त यो मुख्य विकर्ण बाहेक सबै सदस्यहरू शून्य भएको मेट्रिक्सलाई के भन्छ त? विकर्ण मेट्रिक्स भनिन्छ। ल, अनि यो जुन हाम्रो यो न्यू बुक आएको छ नि 9 क्लासको ओपिडीको होइन, अनि यसमा चाहिँ धेरै मिस्टेकहरू रहेछ होइन। जस्तै यो 3 नम्बर क्वेसन रहेछ, एक्स why जेडको मान पत्ता लगाउनुहोस्, यो सबै क्वेसन नै मिस्टेक हो कि कतै न कतै एउटा एउटा नम्बर टाइपिङमा मिस्टेकै भएको रहेछ। त मैले के गरेँ भने जस्तै यो ओल्ड is गोल्डको 9 क्लासमा यो ओल्ड is गोल्डमा भएको होइन, यो ग्रुप बी 2 मार्क्सको लागि सोध्ने गर्छ कि यहाँबाट आउँछ। जस्तै यो 3 नम्बरमा पनि सोधेको रहेछ होइन, एक्स वाइको मान, एक्स why जेडको मान पत्ता लगाउनुहोस्। 4 नम्बरमा पनि सोधेको रहेछ, एक्स why जेडको मान पत्ता लगाउनुहोस्। अब यसमा भएको केही क्वेसनहरू म गराइदिइरहेको छु है।
यो मैले 3 नम्बर जुन क्वेसन रहेछ यो मैले 10 सेटबाट लिएको छु हैन। 3 को एमा यो जुन क्वेसन रहेछ नि, अब यसलाई चाहिँ भनिया रहेछ यक्स र why, x why र जेडको मान पत्ता लगाउनुहोस्। त हामीले के गर्नु पर्यो भने यो गर्नको लागि पहिला फर्स्टमा यो दुईटा मेट्रिक्स देखा नि, दुईटा मेट्रिक्स, अब त्यसको चाहिँ सम गर्नु पर्यो हैन। जस्तै यो 4 यो मेट्रिक्स रहेछ फर्स्ट र सेकेन्ड, यो दुवैले के गर्ने त सम गर्ने। अनि सम गर्दाखेरि यो पहिलोसँग यो पहिलो, यो यसको पहिलो सदस्यसँग यसको पहिलो सदस्यलाई सम गर्नु पर्यो र यसको दोस्रो सदस्यलाई यसको दोस्रो सदस्यसँग सम गर्नु पर्यो हैन। यस्तै अरू पनि सम गर्नु पर्यो, जोड्नु पर्यो। त जोड्दाखेरि तपाईँको जोड्दाखेरि 2 प्लस यो 4 प्लस 2 कति हुन्छ, यो 4 प्लस 2 लेख्ने, अनि त्यस्तै 2 प्लस 4 2 प्लस 4 लेख्ने, 0 प्लस वाई यसरी लेख्ने है। अनि यसरी लेखिसकेपछि के गर्ने त यो सेम D2 same जे छ त्यही मेट्रिक्स सारिदिने हैन। अब यसलाई के गर्नु पर्यो, दुवै के रहेछ, यो दुवै मेट्रिक्स बराबर रहेछ कि। अब बराबर छ भने मेट्रिक्स कुन कन्डिसनमा बराबर हुन्छ त, कुन कन्डिसनमा बराबर हुन्छ त, जब कि यसको सबैको यो सङ्गति सदस्यहरू के हुनु पर्यो, सबै बराबर हुन्छ। त्यो कन्डिसनमा के हुन्छ त मेट्रिक्स इक्वल हुन्छ। हामीले के अब के गर्न यो कन्डिसनमा हामीले के गर्न सक्छौँ भने यो 6 केसँग इक्वल हुन्छ त जेडसँग के है। अनि अर्को 6 केसँग इक्वल रहेछ त, यो 6सँग नै इक्वल रहेछ हैन। अब यसपछि के लेख्ने, सङ्गति सदस्यहरू बराबर गर्दा वा सिम्पली बराबर गर्दा लेख्ने। अनि के गरेर लेख्नु पर्यो त z is equal to 6 हैन, एन्ड y is यो x plus 2 is equal to 7 र यो प्लस 2 छ भने यता गएपछि यो साइडमा गएपछि के हुन्छ minus 2, 7 minus 2 is 5 र y is equal to के लेखिदिने त 5 हैन। ल अब हामी यो जुन क्वेसन नम्बर 4 रहेछ नि, यो क्वेसन नम्बर 4 पनि टाइपिङ मिस्टेक रहेछ, यो पनि गल्ती रहेछ। अनि क्वेसन नम्बर जुन 5 रहेछ यसमा हेरौँ त, यो हामी गरौँ त क्वेसन नम्बर 5। अनि क्वेसन नम्बर 5 मा के दिया रहेछ भने मेट्रिक्स ए को लहर र पङ्क्ति दिया रहेछ र मेट्रिक्स बी को लहर र पङ्क्ति दिया रहेछ हैन। अनि भनिया रहेछ क्वेसनमा यो दुवै मेट्रिक्स के हो त बराबर रहेछ कि, यो दुवै मेट्रिक्स बराबर भन्ने क्वेसनले भनिया रहेछ। अब बराबर छ भने के हुन्छ भने पहिलो मेट्रिक्सको लहरसँग दोस्रो मेट्रिक्सको लहर बराबर हुन्छ र पहिलो मेट्रिक्सको पङ्क्तिसँग दोस्रो मेट्रिक्सको पङ्क्ति के हुन्छ बराबर हुन्छ है। यहाँ बुझ्नु पर्यो यो दुवै मेट्रिक्स बराबर छ भने, यो दुवै मेट्रिक्स बराबर छ भने हैन, यो पहिलो मेट्रिक्सको लहरसँग दोस्रो मेट्रिक्सको लहर बराबर हुन्छ, लहर बराबर हुन्छ र पहिलो मेट्रिक्सको पङ्क्तिसँग दोस्रो मेट्रिक्सको पङ्क्ति पनि के हुन्छ बराबर हुन्छ। अनि यसरी हामी के गर्न पाइयो भने यो पङ्क्ति भयो, यो लहर भयो हैन, यसमा नि यो पङ्क्ति भयो, यो लहर भयो हैन। अनि हामीले के गर्न सक्छौँ भने यो 2x minus 3 is equal to x plus 2 हैन, यसरी एक एक्स यो मैले बराबर गरेँ र बराबर गरेर यहाँबाट एक्सको भ्यालु फाइन्ड गरिदिएको छु हैन, क्यालकुलेट गरेर। अनि यो y plus 5 is equal to 3y minus 1 हैन, यो पनि मैले बराबर गरेर यो बराबर गरेर y को भ्यालु फाइन्ड गरिदिएको छु हैन। यसरी हाम्रो x is equal to 5 र y is equal to कति त 3 is required answer है।